वर्षौं पहिले जब नेपालीहरू आफ्ना सपना बोकेर टाढा परदेश गए, उनीहरू केवल आशा मात्र बोकेर हिँडेका थिएनन्, उनीहरू सपना बुनेर हिँडेका थिए। सपना थियो आफू र आफ्नो परिवारको उज्जवल भविष्यको प्रति। यहीँबाट नेपालको रेमिटेन्सको कथा सुरु भएको हो। करिब 2 दशकभन्दा बढी समयदेखि आइएमईले सपनाहरूलाई सिमाना पार गराउँदै आएको छ। पहिलो कारोबारदेखि नेपालको सबैभन्दा भरपर्दो रेमिटेन्स बन्न पुगेको छ। आइएमई हरेक उत्सव, उपलब्धि र खुसीका साना ठूला पलहरूमा तपाईको साथ रह्यो। यही साथ अघि बढाउँदै यस वर्ष हामीले केवल पैसा पठाउने मात्र नभएर त्यससँग जोडिएका कथाहरू, जीवन र सम्बन्धहरूलाई पनि मनाउन खोज्यौँ। आइएमई पे वालेटबाट होस् वा ब्याङ्क डिपोजिटबाट वा आइएमई काउन्टरहरू मार्फत भएको हरेक कारोबार तपाईको भरोसाको चिन्ह भयो। तपाईको यो भरोसा देखेर हामीले केही फिर्ता दिन चाह्यौँ। 12 जनालाई महिनाको रु 1 लाख र एक भाग्यशालीलाई रु 1 करोड दिएर हामीले आइएमई गरौँ करोडपति बनौँ क्याम्पेनको सुरुवात गर्यौँ। यो क्याम्पेन हजुरको हामीप्रतिको आत्मविश्वासको उत्सव थियो। हाम्रो उद्देश्य सरल थियो, नेपालको नम्बर 1 रेमिटेन्स कम्पनीको रूपमा हाम्रो विरासतलाई सम्मान गर्नु र डिजिटल ट्रान्सफर्मेसन सहित आइएमई पे को भविष्यलाई अँगाल्नु। हामीलाई तपाईको सपना पूरा गर्न सहयोग पुर्याउने मौका दिनुभएकोमा धन्यवाद। यस क्याम्पेनको विजेता जापानमा अध्ययन गर्दै रहेकी पर्मिला रोकाया हुन पुगेकी छिन्। पर्मिला विगत 2 वर्षदेखि जापानमा आफ्नो भविष्य निर्माण गरिरहेकी छिन्। जापान पुग्नु अघि पर्मिलाले आफ्नो +2 परिवार र घरबाट टाढा काठमाडौँबाट गरेकी थिइन् र 10 कक्षासम्मको अध्ययन भने उनी आफ्नो घर सुदूरपश्चिम प्रदेश गोदावरी नगरपालिका अत्तरिया कैलाली जिल्ला स्थित नै गर्न पुगिन्। नेपालको एउटा यस्तो भूभाग कमै सुनिने र देखिने सुदूरपश्चिम। यहाँको भूगोल मन लोभ्याउने सुन्दर छ। जति सुन्दर भूगोल छ त्यति बलियो आर्थिक स्थिति भने छैन। आज हामी आएका छौँ कैलाली जिल्लामा रहेको गोदावरी नगरपालिकामा। यहाँ बसोबास गर्ने मानिसहरूको आम्दानीको स्रोत किसानी, ट्र्याक्टर व्यवसाय स्वदेशमै बसेर हुने गर्छ भने सबैभन्दा सजिलो आम्दानीको स्रोत भने भारत देशमा जाने रहेको छ। भारतको सिमाना नजिक पर्ने कारणले एउटा परम्परा झैँ भएछ भारत देशमा मजदुरी गर्न जाने यहाँको युवाहरूको चलन रहेछ। यही परम्परा र घरको आर्थिक भार बोकेर पर्मिलाका बुवा पनि भारत देशमा पसेका थिए। नेपालबाट गाडी चलाउने सिप बोकेर गएका उनले त्यहाँ धेरै नै सङ्घर्ष गर्नु परेका थिए। जसो तसो आम्दानी गरी उनले नेपाल पैसा पठाउने गर्थे। परिवारको बिछोड र आफ्ना बच्चाहरूको न्यास्रो लागेको कारणले 7 वर्षपछि आफ्नै देशमा के गर्छु भनी नेपाल फर्के। नेपाल फर्केपछि टेम्पो किन्ने व्यवसाय सुरु गरेका उनले अहिले आफ्नै 2टा ट्र्याक्टर जोडेका छन्। अहिले उनी खोलाको ढुङ्गा टिपेर क्रसर कारखानामा पुर्याउने काम गर्दैछन्। यसरी नै उनी र उनी जस्तै प्राय मानिसहरूको पुरै दिन खोला र ट्र्याक्टरसँगै बित्ने गर्दछ। उनको श्रीमती अर्थात् पर्मिलाको आमाको दिनचर्या घरको काम, कहिलेकाहीँ खोलामा ढुङ्गा टिप्न सहयोग र भैँसी चराउँदै बित्ने रहेछ। दिनहरू यसरी नै बिति जाँदा आज 3 वर्षपछि आफ्नो छोरीसँग भेट्ने दिन पनि आइसक्यो। समय र दूरी नजिकिँदै थियो, मन त्यति नै भारी हुँदै थियो। आखिरमा आमाको मन त हो, आफ्नो छोरीसँग 3 वर्षको दूरी सबैलाई समेट्दा आँखा पनि रसाउन थाले।
म त अफिस हुन्छु।
मम्मी।
घर महसुस गराउने यी पलहरूले हाम्रो टिमको मन पनि भारी भएर आयो। यत्रो समयपछि आफ्नो परिवार भेटेका पर्मिला अब आफ्नो घर जाँदै थिइन्।
ढोकिदिइहालौँ। कला कला ढोकिदिन बाँकी छन्। दाइ ढोकिदिएँ, ढोकिदिएँ माइजू, ढोकिदिएँ, मामा ढोकिदिएँ। धन्यवाद कक्का साइलेन्टी दीक्षा ढोकिदिएँ म भाग्यवान भयो। अनि ढोकिदिएँ। परु भन्ने बजी छन् कि, बजी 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 म आइगएँ, ढोकिदिएँ बजी।
भाग्यमा ओ बाबा परू हो के?
म परू त।
ओ मेरा बाबा उसै त
यहाँ कस्तो भयो, एक दिनमा टोकियो बसेर आएर। पहिलाको भन्दा झन् मोटाएको छु।
मैले त मोट्या जै मानेन है बा, लुगाले हो त।
लुगाले होइन, साँच्ची मोटाएको छु। अहिले यसरी मोटाएर भैँसी जस्ती भएर आएँ म त, जापानको खाना खाएर।
त्यो
मेरो नाम के थाहा छ कि नै? मेरो नाम के थाहा छ कि नै?
तेरो नाउँ परू भनेन।
भनेन अरे बाबा, भनेन।
यो आमालाई
समय राख्नलाई ल्याइदिए कि भयो यो बजैलाई
यहाँ घाटमा
घाँटीमा लगाउनको लागि।
आऊ घाँटी लगाउनु त बा।
यो घाँटीमा लगाएपछि बजै, यो घाँटीमा लगाएपछि निन्द्रा राम्रो लाग्दछ। यसरी यसरी अट्दैन त म त, अट्दैन अटेन बजै। यस्तो गरेपछि निन्द्रा मजाले लाग्दछ,
ओहो
घाँटीमा चिसो बस्दैन अनिखेर त।
जाडी त हुँदैछ ल बा,
बाजे कहाँ छन्? बाजे सुते
अझ बाई जाने
अझ बहिजाने हो, आफ्ना देश गइजाने हो म।
के जाने भयो त अब?
पैसा कमाउन पैसा पुग्दैन नि त, जति कमायो भने।
पढ्न जाने हो कि पढ्न?
परिस्थितिले छुटाएको पर्मिला आज धेरै समयपछि आफ्नो पुरै परिवारसँग भेटिन्। हाँसो र खुसीले भरिएको यो माहौललाई हामीले केही समयपछि बिदा माग्यौँ।
अत्तरियाको मिरमिरे घामसँगै हाम्रो नि नयाँ दिनको सुरुवात भयो। बिहानै पर्मिलालाई भेट्न पनि हामी फेरि पर्मिलाको घरतर्फ हिँड्यौँ। घरको माहौलमा आफूलाई बिस्तारै बिजाइरहेकी थिइन् पर्मिला। पर्मिलाले बुवालाई आइएमई पे चलाउन सिकाउँदै थिइन्। समयसँगै उनीहरूको परिवारले पनि आइएमई पेको भविष्यलाई अँगाल्दै थिए। अब पैसा सजिलै फोनमा आउँथ्यो, तर आवश्यक परे आइएमई केन्द्रको भरपर्दो साथ त अझै थियो। नयाँ तरिकाले अघि बढ्दै पुरानै विश्वासलाई अँगाल्दै।
प्रमिला,
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, सन्चै।
कस्तो भयो त हिजोको रात?
एकदम एकदम राम्रो। मैले चाहिँ यहाँ एकदम चिसो हुन्छ भनेर सोचेको थिएँ, तर ठ्याक्कै काठमाडौँमा दसैँ तिहारको वेदर छ नि त्यस्तै रहेछ। सो यात्रा नि एकदमै राम्रो भयो, निन्द्रा नि मिठो लाग्यो। तपाईँको चाहिँ कस्तो भयो त बसाइ? कति बजी फ्यामिली भेट्नु भएको थियो, कति बजीसम्म गफ गर्नुभयो त राति?
हिजो 12:30 1 बजीसम्म यति आगो तापेर बहिनीहरू दिदीबहिनी सबै मम्मी ड्याडीहरूसँग गफ गरेँ। त्यसपछि सुतेँ, मस्त आनन्दको निन्द्रा लाग्यो। कस्तो लाग्यो हजुरलाई?
निद्रा लाग्यो मजाले?
कस्तो लाग्यो हजुरलाई धनगढी हाम्रो?
एकदम एकदम राम्रो। अब अझै धेरै चिज चाहिँ जान्न बाँकी छ होइन। सो जे होस् तपाईँहरूको फ्यामिली हेर्दा, घर हेर्दा चाहिँ निकै खुसी लाग्यो है। अब मजाले बसेर गफ गरौँ न है त।
हुन्छ, उता बसेर गफ गरौँ न।
अनि हिजो मिठो निन्द्रा सुत्नुभयो है भनेपछि
धेरै पछि आफ्नो बिस्तारमा सुत्दा आनन्दको निन्द्रा लाग्यो।
बिहान उठ्नु बित्तिकै चाहिँ के गर्नुभयो त आज?
फेरि सबैहरू फ्यामिलीहरू आउनुभएको थियो, फेरि बिहान उठ्दै फेरि गफ गर्दै रोटी खायौँ, सबै गफ गर्दै खाना पकाउने तयारी यताउता।
तपाईँलाई घरमा के भनेर बोलाउनुहुन्छ?
पढ्नु नै भन्नुहुन्छ अहिलेसम्म।
परू भन्नुहुन्छ ए।
हजुर,
अनि यहाँ तपाईँको बाल्यकालमा चाहिँ एकदमै याद भएको चाहिँ तपाईँलाई कुराहरू चाहिँ के के छन्? अनि भाइ बहिनीहरूसँग, दाईहरूसँग कतिको झगडा गर्नुहुन्थ्यो?
दिदीसँग त कहिले झगडा भएन मेरो, दिदीसँग त कहिले पनि भएको छैन झगडा।
कहिले पनि भएन? ए, यो चाहिँ अचम्मै भयो, किनभने दिदी बहिनीको झगडा हुन्छ नि त धेरै होइन, भए पनि नहुने नभए पनि नहुने भनिन्छ नि त।
झगडा सबै घरमा भाइसँग चाहिँ झगडा भइरहेको छ जहिले, प्याटपुट प्याटपुट सानसानो कुरा खान पनि जेमा कुरा नि भाइसँग चाहिँ हुन्छ, दाइसँग नि कहिले हुँदैन।
के कुरामा झगडा हुन्थ्यो धेरै जस्तो?
दाइले जे भने नि ओके। भाइ चाहिँ मेरो चाहिँ कुकुर बिरालो जस्तै झगडा हुन्छ।
अनि विदेशमा हुँदाखेरि चाहिँ हुन त अब आफ्नो सबै दिदी दाई भाइ बहिनीहरू उति नै प्यारो हुन्छ आफूलाई होइन, सबै परिवार, तर सबैभन्दा धेरै चाहिँ कसलाई मिस गर्नुभयो?
सबैभन्दा अब जोसँग झगडा बढी हुन्छ, जोसँग अब सानसानो कुरामा सबैभन्दा बढी म फोन गर्ने चाहिँ भाइलाई नै थियो। अब यता हुँदाखेरि उसँग फेरि हिजोदेखि झगडा हुन सुरु भइहाल्छ
हिजोदेखि झगडा भइसक्यो, के कुरामा नि अब?
सानसानो कुरामा,
ए, भए पनि नहुने नभए पनि नहुने खालको है।
नभए नहुने त्यस्तै। हजुर
अनि एकैचोटि यहाँबाट उताको चाहिँ अलिकति रुटिन चाहिँ एकदमै अब अपोजिट नै भयो नि त होइन।
हजुर हजुर।
सबैभन्दा गाह्रो चाहिँ के कुराले भयो तपाईँलाई?
सबैभन्दा समस्या परेको एउटा भाषा थिएन मसँग, अनि आफ्नो देश सिकेको थिएन।
यहाँबाट ल्याङ्ग्वेज चाहिँ सिक्नु भएको थिएन तपाईँले?
मलाई इन्ट्रोडक्सन बाहेक नाम भन्नु बाहेक केही पनि आउँथेन।
ए,
अनि गएँ, अनि आफू खासमा मेरो रुममेटहरू पनि अब विदेशी नै थिए नि त, त्यसैले अलि
विदेशी भन्नाले जापानिजै हुनुहुन्थ्यो कि अन्य अन्य देशको?
चाइनिज, रोसियनहरू अनि इन्डोनेसियनहरू तिनवटा थियौँ हामी, म लागेर चारजना। अनि उनीहरूलाई भाषा पनि आउने, अनि मभन्दा सिनियर कमसेकम 32-33 सालकाहरू थिए।
उमेरमा पनि सिनियर, हजुर।
अनि तिनीहरूले अलि हुन्छ नि त नेपाली भने नि अलि हेप्ने खालको, ल गरिब कन्ट्री अब जस्तै, हजुर
केही छैन यहाँ, केही पनि सुविधा पुगेको छैन टाइपको।
त्यही सानो सानो कुराहरू पनि अब यस्तै चलाउने यस्तै चलाउने होइन, बिगाऱ्यो भने पैसा तिर्नुपर्छ त्यस्तो खालको हेप्ने। अब भाषा पनि आउँथेन, ट्रान्सलेट गर्दै गर्दै यसरी कस्तो हेपाए जस्तै। अनि सानो सानो अब रुमहरू काम सेयर गर्दाखेरि पनि अब होच्याएरै कामहरू, त्यस्तो कामहरू यो त गर हामी यो गर्छौँ भन्ने खालको। अब यहाँ हुँदाखेरि एउटा स्कुलहरूमा पनि अब टोइलेट जाँदाखेरि साथी खोज्ने, म एक्लो लास्टै एक्लो भएको 2 वर्ष त त्यो त्यही भएको थियो,
ओ, एउटा चटपटे बनाए पनि सँगै खाने, चिया खाए पनि सँगै खाने, बट एकैचोटि ठ्याक्कै नै अपोजिट सिचुएसनमा पर्नुभयो है।
लास्टै गाह्रो भएको थियो।
तर यो सबै सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ होइन, अहिले तपाईँ जहाँ हुनुहुन्छ, सुरुमा यहाँबाट जाँदाखेरि एउटा जुन एउटा मनसायमा हुनुहुन्थ्यो र 3 साल भइसक्यो करिब होइन। सो आफूमा के कस्तो परिवर्तन पाउनु भएको छ एज अ एउटा आफ्नो क्वालिटिजहरूमा कतिको चाहिँ ग्रोथ देख्नु भएको छ आफूमा?
हजुर, पहिला पहिला मलाई कस्तो हुन्थ्यो नेपाल हुँदाखेरि साथी नभएर म कतै जान सक्थेन कि। अहिले म एक्लै जता पनि मलाई त कोही पनि साथी नै चाहिँदैन, म एक्लै जे पनि म्यानेज गर्न सक्छु, ह्यान्डल गर्न सक्छु।
जे होस्, अनि अब यहाँबाट जाँदै गर्दाखेरि चाहिँ होइन धेरैजनाले तपाईँमा धेरै आशा राख्नु भएको थियो होइन, धेरै चिजको तपाईँलाई भार पनि थियो होइन, हजुरको बुवाले पनि लोन लिनुभएको थियो जाँदाखेरि होइन।
हजुर हजुर।
सो यहाँबाट अब जाँदै गर्दाखेरि चाहिँ होइन बुवाले मेरो लागि यसरी लोन लिनुभएको छ, कतै मैले नसक्ने हो कि कस्तो हो कि भनेर मनमा एक किसिमको डर भएन?
जाँदाखेरि 1-2 महिनासम्म त मैले ब्याङ्कमा पनि केही पनि कामै पाएको थिएन कि। अब कसैसँग नबोल्ने म, सरहरूले पनि अब खासै इन्ट्रेस्ट नदेखाउने होइन, ल्याङ्ग्वेज आउँथेन नि त मलाई, अनि आफ्नो चिनेको कोही पनि थिएन।
हजुर हजुर हजुर।
काम नै 2 महिनासम्म कामै नहुँदाखेरि त म त कस्तो हुन्छ नि खोला नाला निदै किनारमा गएर उत्तिकै बसेरै उत्तिकै टोलाएरै बस्थेँ, त्यस्तै गर्थेँ।
टोलाएर बस्नुहुन्थ्यो है। अनि त्यो बेलामा चाहिँ अनि आफूले आफूलाई चाहिँ कसरी चाहिँ होइन मैले गर्दै जानुपर्छ भनेर चाहिँ कसरी चाहिँ सान्त्वना दिनुहुन्थ्यो मनलाई?
मम्मीले जहिले भिडियो कल गरेर 1-2 घन्टा उत्तिकै उनी त्यहाँ खोलामा बसेरै मम्मीसँग कल गरेर बस्थेँ,
के भन्नुहुन्थ्यो मम्मीले त्यो बेला अनि?
सम्झाउनुहुन्थ्यो कि अब मलाई त्यो पैसाको लागि टर्चर चाहिँ कहिले पनि भएन घरबाट। त्यही पनि आफूलाई हुन्छ नि त आफू ऋणै तिरेको छैन, घरमा लोन छ भन्ने कुरा यस्तो हुन्छ नि, टर्चर हुने जिम्मेवारी हुन्छ नि त, आश पनि हुन्छ नि त घर परिवारको, त्यो कस्तो नराम्रो लाग्दो रहेछ।
धेरै चिजको जिम्मेवारी आफ्नो टाउकोमा भएपछि होइन, त्यो पनि अरूको देशमा। ठिकै छ। अब अगाडि बढ्दै गर्दाखेरि चाहिँ एउटा एकदमै लकी नै भनौँ होइन, एउटा मोमेन्ट आएको छ तपाईँको लाइफमा होइन, करोडपति हुनुभएको छ, धेरै धेरै बधाई तपाईँलाई त्यसको लागि।
हजुर, धेरै धेरै धन्यवाद।
आइएमईको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो र के होस् तपाईँले निरन्तर आइएमईबाट चाहिँ पैसाको कारोबार गरिराख्नु हुने रहेछ होइन, सो किन चाहिँ एकदम के होस् यही नै हो मैले चलाउनु पर्ने जस्तो भयो तपाईँलाई?
हजुर हजुर। अब जापानमा बस्दाखेरि स्यालेरी आएपछि अब पैसा पठाउने भनेपछि आफ्नै ब्याङ्कबाट चाहिँ पठाउनु मिल्दैन, अब त्यतातिर अलि कुनै कुनै रुलहरू अलि स्ट्रिक्ट छ नि त। अनि त्यसैले दाईहरू हुनुहुन्थ्यो आफूभन्दा सिनियर दाईहरूले जहिले त्यही आइएमबाट नै पठाउनु हुँदो रहेछ।
हजुर हजुर।
अनि उता अरूहरू पनि थिए हुन त, त्यही पनि आइएमई एकदम सस्तो भरपर्दो, आफ्नो चिनेको मान्छेहरू सबैले अनि आइएम नै बेस्ट भनेपछि मैले पनि ट्राई गरेर हेरेँ। अहिले त मैले त आइएम नै युज गर्छु।
अनि जे होस् तपाईँलाई जब यो कुराको तपाईँलाई न्युज आयो नि होइन, अब सुन्न बित्तिकै कस्तो फिल भयो?
हजुर, म त एकदमै सक्ड भएको थिएँ, मलाई विश्वासै लागेको थिएन कि अब जापानमा कस्तो हुन्छ भनेपछि एकदमै फेक कलरहरू आउँछ कि, अब जापानिज भाषामा बोलेर पनि आउँछ, नेपाली भाषामा बोलेर पनि आउँछ, अरू अरू देशको यस्तो यस्तो फेक कलरहरू आइरहेको छ नि त। अनि त्यसैले अनि म ठ्याक्क लुगा लगाइरहेको थिएँ, अनि लुगा लगाएर दौडिँदै थिएँ कि, अनि ठ्याक्क फोन, हजुर काममै थिएँ, ठ्याक्क ब्रेक टाइम सकेर जाउँ भनेको त कल गरेको गरे गर्नुभयो।
काममै हुनुहुन्थ्यो? ए ओके।
अब जापानमा फेक कलरहरू धेरैहरू आएर म खासै उठाउँदिनँ थिएँ कि फेक
फेरि आफूलाई अब यस्तो भयो भनेर पत्याउन पनि त हतपत हुँदैन नि त होइन?
गाह्रो हुन्छ नि त त्यही। अनि अब एउटा दाइले फोन गर्नुभएको थियो, आइएमईको दाइले फोन गर्नुभयो, बहिनी तिमीलाई त 1 करोड पऱ्यो नि भन्नुभयो। अनि मलाई कस्तो हुन्छ नि जो गरे जस्तो भनौँ कि बिल्ला गरे जस्तो भयो कि, अनि विश्वासै लागेन मलाई।
आफू यस्तो काममा बिजी भएको बेलामा होइन कसले चाहिँ यस्तो फाल्तु कुरा गरे भयो होला सुरुमा त है।
हजुर बिजी, त्यही त खाइ नखाइ दौडिरहेको थिएँ कि म। अनि त्यतिखेर दाइले फोन गर्नुभयो मलाई, अनि मैले त दाइले कस्तो थर्काइदिएको, दाइ कस्तो मजा गर्नुभएको नेपाल दाइ भएर यस्तो कुरामा मजा गर्दै बस्नुहुन्छ, म काममा हतार भयो, म काममा गएँ भनेर फोन काटिदिएको मैले। फेरि दाइले फोन गर्नुभयो, अनि मलाई कस्तो झनक्क रिस उठ्यो, अनि चाहिँ फोन उठाएँ।
ए।
अनि दाइले तिम्रो के अरे त्यो पहिलाको भिसा एक्सपायर भइसकेको रहेछ, फेरि रिन्यू गऱ्यो होला हौ, त्यो पनि फोटो पठाइदियो होला भन्नुभयो। किन पठाउने दाइ भनेर भन्नुभयो, आइएमईको लागि हो भनेर। मैले आइएमई कार्डहरू चलाउँछु नि त, अनि त्यसको लागि चाहिएको होला भने फोटो चाहिँ मैले पठाइदिएँ। अनि त्यसपछि फेरि अनि तिमीलाई करोड परेको नै हो कि बहिनी विश्वास गर भन्नुभयो। अनि दाइ यस्तो कुरा मजाक नगर्नु, म काम गर्छु भनेर मैले फोन राखेर काममा गएँ।
दुईचोटि फोन राख्नुभयो भनेपछि।
त्यो फोन राखिदिएको मैले, हतार पनि भइरहेको थियो, अनि फोन राखेर फोटो चाहिँ पठाएँ फेरि मैले त्यो आफ्नो कार्डको यताउता फोटो पठाएर फोन राखेर गएँ। अनि साँझ फेरि त एउटा दाइले, सञ्जय दाइ हुनुहुन्छ धनगढी दाइले फोन गरेर तिमीलाई यत्रो करोड पर्दाखेरि पनि किन विश्वास नगरे बहिनी भन्नुभयो। अनि कसरी त्यो मजा गर्दै हुनुहुन्छ हजुरहरू, मलाई थाहा भइसक्यो भनेर भनेको थिएँ कि मैले। अनि त्यसपछि एक महिना चाहिँ त के कुरा नै भएन, केही कुरा नै भएन त्यसपछि।
ए एक महिनासम्म है? ए हजुर हजुर।
अनि फेरि फेरि अनि फेरि कुराहरू सुरु भयो।
कुन मोमेन्टमा चाहिँ ल साँच्ची हो रहेछ भनेर चाहिँ तपाईँले एकदम ढुक्क विश्वास भयो?
त्यसपछि दाइहरूले फोन गर्नुभयो, प्रुफहरू पनि धेरै दिनुभएको थियो। अनि यताउता नेपालबाट पनि फोन आइरहेको थियो नि त।
के गर्नुभयो, नाच्नुभयो थाहा पाउनु?
एकदम खुसी भएर म त उफ्रिएको थिएँ, मम्मीले भिडियो कल गर्दै उफ्रिँदै बसेको एकछिन त।
अनि चाहिँ कस्तो हुन बित्तिकै चाहिँ हुन्छ नि अब यत्रो पैसा मैले पाउँछु कहिले होइन, अब एकदम आफूले सङ्घर्ष गरिरहेको बेलामा ल मेरो जीवन चाहिँ यस्तै हो, मैले यस्तै गर्नुपर्छ भन्ने बेलामा चाहिँ कहिले सोच्नु भएको थियो तपाईँको लाइफमा चाहिँ एउटा यस्तो चाहिँ एउटा मोमेन्ट आउँछ भनेर सोच्नु भएको थियो?
हजुर, म त सोचेकै थिएन, म त यस्तो, मलाई त चाउचाउ पर्दा नुन त पर्दैन, अब यो करोड पर्ला भने त मैले सोचेको पनि थिएन। अनि त्यही हो, मैले खासमा त्यो करोड पर्दाखेरि मैले सोचेको भनेको ल मैले जापान घर नै जापान आएर घर त लगाउन सकिनँ, अब यो पैसाले चाहिँ लगाउँछु, एउटा मनमा चाहिँ ढुक्क भयो।
सुरुमा चाहिँ आउन बित्तिकै चाहिँ होइन के गर्छु जस्तो फिल भयो? सुरुमा त हुन्छ नि त, यो किन्छु त्यो किन्छु, के फर्स्टमा चाहिँ यो पैसाले चाहिँ के गर्ने भनेर फिल भयो?
मेरो त आफ्नो त केही इच्छा नै छैन घर लगाउने। सबैभन्दा अब सबैले घर लगाइसक्नुभयो, मेरो ठुलो ड्याडी अङ्कलहरूले सबैले घर लगाइसक्नुभयो। अनि हाम्रो चाहिँ कुनै प्लान नै मतलब पैसा नै डिपोजिट थिएन कि, एउटा पनि थिएन कि घर लगाउने छैन, एउटा छैन, हाम्रो सेभिङ नै छैन।
सेभिङ्सहरू के पनि थिएन।
अनि त्यसपछि घर लगाउने कुनै हुन्छ नि हिम्मतै आएको थिएन कि हामीहरूलाई कसैले। मैले जापान त्यत्रो
किनभने कुनै बाटो नै देख्नु भएको थिएन होइन, सो कसरी यस्तो हुन्छ भनेर चाहिँ भनेपछि अब चाहिँ तपाईँ भगवान्मा विश्वास गर्नुहुन्छ?
हजुर विश्वास गर्छु म पहिल्यैदेखि एकदम।
पहिल्यैदेखि गर्नुहुन्थ्यो कि करोडपति भएपछि चाहिँ गर्नुभएको?
अहिले चाहिँ आइएमईलाई विश्वास गर्छु, भगवान्लाई चाहिँ पहिल्यैदेखि गर्थेँ।
समय र भाग्यले विजेता बनेकी प्रमिलाको सपना सायद आयामीको सहायताले चाँडै नै सम्पूर्ण हुनेछ। गफगाफ गर्दै गर्दा खानाको मिठो बास्ना आएर हाम्रो भोक अझै बढ्दै गयो। हामी सबैजना एक परिवार बनी खाना खान थाल्यौँ। केही समयको विश्राम गरेपछि हामीले प्रमिलाको बुवा आमासँग पनि केही वार्तालाप गर्यौँ।
अनि कति पछि, लगभग 3 वर्षपछि है छोरीलाई भेट्नुभयो, कस्तो लाग्यो त छोरीको अनुहार धेरै पछि देख्न पाउँदा?
3 वर्षपछि भेट्न पाउँदा हजुरको धेरै खुसी भन्दा पनि धेरै खुसी लाग्यो। धेरै टाढा छन्, अब त्यही हो हजुर। अहिले त सञ्चार माध्यमले गर्दा अलिकता दिन प्रतिदिन भइरहेको हुन्छ कुराकानी। सामान्य आएर हजुरको भेट हुँदा हदभन्दा बढी हजुरको खुसी लाग्यो।
अनि जस्तै हिजो हामीले पनि देखेको थियो होइन, एयरपोर्टमा देख्न बित्तिकै चाहिँ एकदमै भक्कानिएर रुनुभयो दुवैजना होइन। छोरीलाई धेरै पछि भेटेपछि चाहिँ म यो गर्छु त्यो गर्छु भनेर एउटा आमाको मनमा हुन्छ नि त, कति पिर लाग्छ आफूले सानैदेखि हुर्काएको छोरीलाई धेरै पछि देख्दाखेरि चाहिँ के गरौँ जस्तो लाग्यो देख्न बित्तिकै?
म त यस्तै भेगेर यस्तै समाएर खेलाउने।
छोड्दै नछोडौँ जस्तो, अब चाहिँ म जानै दिन्न जस्तो पनि भयो होला होइन।
त्यस्तो हो।
जस्तै अब प्रमिला चाहिँ सानो हुँदाखेरि कस्तो स्वभावको थियो ऊ होइन, चञ्चले हुनुहुन्थ्यो कि एकदमै कोतिर चाहिँ धेरै लगाव राख्नुहुन्थ्यो, तपाईँतिर कि बुवातिर चाहिँ धेरै?
नै बुवा अब उति बेला परदेश आउनुहुन्थ्यो, धेरैचोटि परदेश आउनुहुन्थ्यो बुवा। अब जति बेला मेरो कान्छो छोरो भयो तब बुवाले अलिकता महसुस यति नत्र त बुवाले अब यी केटाकेटीको लागेर अब खाना नपुग्ने, त्यही त हो उति बेला अब लाउन नपुग्ने, देश नपुरेर नहुने, पछि उहाँ त इन्डियै जानुभएको थियो।
अब यहाँ बसेर चल्दैन, केटाकेटी पढाउनै पर्यो, तिनीहरूलाई कुनै चिज गर्नलाई पनि आयस्रोतको लागि जानै पर्यो।
हजुर।
त्यो भएर हजुरको मैले अब कहिलेकाहीँ बिरामी हुन्थेँ, त्यता पनि छुट्टी लिएर आउँथेँ, कहिले छुट्टी पनि नमिल्ने। अब बच्चाहरू ठुल्ठुला भएपछि हजुरको अलिअलि यिनीहरू अब चल्दा फिर्दा भइसकेपछि अलिकति आफूले पनि यिनीहरूको सपोर्ट हुनुपर्छ, यिनीहरूको अब गार्जन हो, ठुल्ठुला भयो भने अलि बिग्रिन्छन् भनेर पनि आफू नजिकै हजुरको यहाँ
तर कतिचोटि चाहिँ अब आफू उता छु होइन, हुन त परिवारको लागि नै गरिरहेको हो, जे गरिरहेको जे पनि सङ्घर्ष छ होइन, तपाईँले भने जस्तै पाल्नै पर्यो हेर्नै पर्यो केटाकेटीहरूलाई, तर कहिलेकाहीँ चाहिँ एकदमै घर परिवारको याद आएर अब चाहिँ म फर्केर आइहालौँ, मेरो छोराछोरी चाहिँ हुर्किरहेका छन् म बिना होइन, बुवालाई देख्नै पाएको छैनन् भनेर चाहिँ दुःख लाग्दैन थियो?
अब लाग्थ्यो, चिठी पनि पठाएँ मैले हजुरको, त्यस्तो पनि समय थियो हजुरको।
थियो। हजुर हजुर हजुर
त्यहाँपछि हजुरको सिडिएमए आएँ। अब यही ठाउँमा हजुरको सिडिएममा म त थिएन, अब टाढा थिएँ, यहाँबाट अत्तरै जान्थेँ हजुरको, एउटा फोन गर्नलाई घरमा कोही बिरामी भने अत्तरै जान्थेँ।
हजुर हजुर।
अनि मैले हजुर यताउति गरेर सिडिएम पनि राखेँ। अझ मैले त्यो बेचेको छैन, देऊ देऊ भन्थेँ, मैले त्यसै बकसमा हालेर राखेको छु, चिने जस्तो हजुरको।
एउटा चिनो जस्तै, चिनो जस्तो होइन।
बरु म एक छाक खाएर भयो भने हजुरको म चाहिँ यति केटाकेटी बाजुलाई दुःख दिन्न भनेर मैले सिडिएम पनि राखेँ हजुरको। अझ पनि मैले बकसमै राखेको छु यहाँ।
मेरो मेसी बिमार भएको थियो, हस्पिटलमा लगभग 11-12 दिन बसेको हुँ।
हजुर
त्यो भएर हजुरको साह्रै दुःख त्यतिखेर पऱ्यो। यहीँ छन् मेरो मिसेस, साह्रै दुःख हो त्यतिखेर हजुरको।
हजुर
मैले आफूले हजुरको लगभग 11-12 दिन हस्पिटलमा काटेँ यही सेती अञ्चल अस्पतालमा।
हजुर हजुर हजुर। अब चाहिँ होइन, मैले इन्डियामा गर्नुसम्म गरिसकेँ होइन, अब चाहिँ मलाई नेपाल फिर्ता आउनु छ, म चाहिँ अब सक्दिनँ बस्न होइन भनेर चाहिँ कहिले चाहिँ यहाँलाई चाहिँ अब चाहिँ यस्तो हुन्छ भन्ने विचार आयो?
बच्चाहरू हल्का अब ठुला एजका भए, तिनीहरूको आफू नजिक भयो, तिनीहरूलाई हजुरको अलिकता सम्झाउन सकियो, तपाईँको यो बाटा पनि सही लगाउन सकियो, यसो नगर बाबु पढ भन्न सक्यो नि त।
हजुर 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 हजुर।
एउटा आमाले त हजुरको गाई बाख्रा भैँसीतिर भन्ने भयो, तिनीहरू नभए पनि हजुर घर कसरी धान्ने?
यसो हेर्दाखेरि चाहिँ अब आफूले सानैदेखि हुर्काएको होइन, जे चिज पनि गरिदिइरहेको एक्लै एउटा अर्काको देशमा गएर गरी खान सकिरहेको छ अहिले, जे पनि आफै गर्छ। कहिलेकाहीँ चाहिँ अलिकति विश्वासै गर्न गाह्रो हुँदैन तपाईँलाई?
हुन्थ्यो, सत्य सत्य खाना खाइ मैले मम्मी अर्कै सोध्नु न खानै खाएको भनी सोध्नुहुन्छ भन्थे। अब मेरो मनमा के भने कि मैले त खाएँ, छोरीले खाए कि नै, खाना खाए कि नै भने कहिले झुट बोल्यो भने खाइहाल्यो भन्ने रहेछ। कहिले मम्मी अब पकाउँछु छिट्टै पकाउँछु म भन्ने, खै म हेर्छु पकाउँछु कि नै भने पछि म हेरिराख्ने, त्यो पकाउने छिटो पकाएर अब बाउ पकाएर खान्थे, बाउसी खान्थे, भाँडामा हाल्थे खान्थे। जति बेला अब हामी उति बेला नोकरी जान्थे, अब यताउता जाने बेला हातमा खान्थे नि, त्यति बेला भने चिरेर आउँथ्यो। त्यो दुःख पऱ्यो नि भन्थ्यो।
आमासँग दिनभरिमा 10 मिनट कुरा हुँदा त सबै ठिक छ भनेर भनिहाल्छ नि होइन?
3 दिनसम्म बिरामी परिरहे, हस्पिटलमा लगाएर रहेछन् त्यसलाई।
हजुर
तिनले उहाँ बहिनीसँग यिन फुपूकी मेरो नन्द छन्, तिनीसँग तिनकी छोरीसँग बनाएर रहेछ। तिनकी छोरीले मलाई घर फोन गर्यो, माइजू माइजू दिदी त बिरामी छ पर्मिला भनेपछि यहाँ फोन गरेँ, के भने मम्मी म कहाँ छु बिरामी, ए म त जसै कि तसै छु, म बिरामी, आफू बिरामी रहेछ
हजुर। आफ्नो दुःख लुकाइहाल्ने,
आफूलाई बोझ भयो भने अरूलाई हजुरको भन्दैन,
नै भनिदिने। पछि मैले यसो झुट लाउँछ
आफ्नो समस्या चाहिँ म आफै समाधान गर्छु, अरूलाई दुःख दिन्न भन्ने खालको, तर
आफै सक्यो,
यस्तो गरी
अरूलाई पर्यो भने चाहिँ फेरि आफू नै।
आफू हेल्प गर्ने।
अनि यसरी नै सामान्य तरिकाले चाहिँ आफ्नो जीवन कटाउँदै गर्दा, दिनचर्या काट्दै गर्दाखेरि चाहिँ कहिले चाहिँ तपाईँलाई छोरी प्रमिलाले चाहिँ यसरी आइएमईमा चाहिँ पुरस्कार जित्नुभयो 1 करोड रुपियाँ भन्ने कसरी खबर पाउनुभयो र सर्वप्रथम सुन्दाखेरि चाहिँ पत्याउनु भएको थियो कि थिएन, कस्तो महसुस भयो?
थिएन।
अहिले देशमा हजुर यस्तो विभिन्न सञ्चार माध्यम छ हजुरको,
हजुर हजुर।
मरेलाई जिउनु, जिउनलाई मऱ्यो,
कतिखेर कोही कोही जिउँदालाई मर्ने बनाउने छ।
जे कुरा पनि पत्याउनै गाह्रो भयो होइन?
उहाँ यसो पनि म उसो
म सर हुनुहुन्छ नि त्यो अर्को सर, उहाँले मलाई कल गर्नु, म त्यतिखेर खोला थिएँ, फोन गर्नुभयो त्यही कभरेज राम्रो समात्दैन कि मोबाइलको, राम्रोसँग कुरा भएन।
हजुर हजुर।
अनि सरले बिहान मैले फोन गरेँ आफै, औ हामी पक्कै त्यहाँ आउँदैछौँ पर्मिलाको यसो भने।
अनि अब जुन जितेको पैसा छ होइन, त्यसले के कस्तो गर्ने योजना छ यहाँहरूको, कि छोरीकै निर्णय हुन्छ कि जित्न बित्तिकै चाहिँ यो
उसकै निर्णय,
त्यो हजुर त्यो म्याडम छोरीले हजुरको सो उसको इच्छा,
गर्ने भनेर एउटा योजना बनिसकेको छ?
म दिन्न, म यो आफ्नो खर्च बनाउँछु भने
हजुर
म धेरै खुसी, म पढ्छु भने पनि हजुरको म अझै खुस।
म पढ्छु, अझ म पढ्छु मम्मी, ऊ जे भन त्यो
हामीलाई हजुरको उसको खुसीभन्दा मलाई त अरू केही पनि छैन।
केही पनि छैन।
उसले खुसीले चाहिँ देवी देवतामा उसले ऊ गरोस्, घर लगाइदिन्छु भने
नै मम्मी म जाँदैन विदेश, अहिले पैसा म ब्याज खर्च लाउँछु, म यहीँ बस्छु भने उहीकै खुसी, झन्
त्यो झनै खुसी त्यो भयो भने।
उसले चाहिँ बस्न चाहिँ बस्दैन म्याडम, त्यो त मलाई
झनै खुसी। अब
हजुर हजुर।
थाहा भयो। उनले जे भन्यो उसले
प्रगति गरिरहेको मान्छेले रोक्न चाहनुहुन्न।
पढ्नका लागि हजुरको उसले सबभन्दा पहिला टार्गेट उसको पढाइ हो। मैले बचपनदेखि आफू घर कम भए पनि म आफ्नो बच्चाको त म केयर त गर्दा हो भने अलिक टाढा भयो भने हजुर रोडमा भयो भने यतातिर बसेको बच्चा त म आफू पनि त निगरानी राख्दा हो नि त।
हजुर। हो, त्यसको मार्फत चाहिँ छोरीलाई पनि भेट्न पाउनुभयो कति पछि होइन?
राम्रो भयो,
हजुर।
हो
आयामीले भेट्यौँ।
अब यसको यो अवसरले हजुरको अब केही वर्ष पछाडि भेट्न पाउँथ्यो, हजुरको छिटै नै भेट्न पाइयो, त्यही नै खुसी हो।
हो। कुरा धेरै भयो, रमाइलो भयो। अब त चटपट खानु पर्ला, यहाँको चटपट एकदम मिठो छ भनेर सुनेको थिएँ, अब चाहिँ चाखेरै हेर्नु पर्ला है।
बनाएको ल्याम कि घरै बनाउने?
होइन, बनाउने नि मिलेर हामी सबैजना, सबैजना मिलेर बनाउने।
आफै बनाउने सब मिलाएर पर्मिलै बनाउँछ त, पर्मिला बनाउ।
पर्मिला चटपट बनाउने रे, चटपट।
आफ्नो परिवार र सन्तानको जीवनमा आफ्नो जतिको दुःख र सङ्घर्ष नहोस् भनेर विदेशिएका पर्मिलाका बुवा अहिले छोरी भेट्न पाउँदा असाध्यै नै खुसी देखिएका छन्। यो खुसीको कुनै मूल्य हुँदैन र यसको श्रेय जान्छ आइएमई परिवारलाई।
आफ्नो बाल्यकाल हुर्केको स्कुल देखाउँछु भन्दै आज पर्मिलाले हामीलाई जेके स्कुल ल्याएकी छिन्।
भन्दै जाँदा
हुन्छ। यहाँ सानोदेखि बचपना हुँदा म यतै नै पढेको हो।
यही थियो तपाईँको क्लासरुम?
हजुर, यहीँ थियो मेरो क्लास।
ए
यस्तै गरेर पढेको थिएँ। भाइ बहिनीलाई देख्दा,
नमस्ते।
भाइ बहिनीहरूलाई देख्दा आफ्नो पुरानो यादहरू अहिले। नमस्ते।
यसो सोच्दाखेरि चाहिँ होइन, एक दिन चाहिँ म यो गर्छु त्यो गर्छु भनेर अलिकति क्लासमा चाहिँ कहिलेकाहीँ जोन आउट हुँदाखेरि चाहिँ कस्तो कस्तो कुराहरू आउँछ दिमागमा?
यस्तो सरहरूले पढाउँदाखेरि हुन्छ नि, म पनि सर बन्न सक्छु होला, यस्तो यस्तो फिल चाहिँ आउँथ्यो। अनि यो स्टेज देख्दाखेरि चाहिँ मेरो साथीहरू के पहिला एउटा साथीले स्कुटी ल्याएको थियो कि, अनि चाहिँ एउटा अनि मेरो मसँगै पढ्ने एउटा बबिता भन्ने साथी थियो कि, उसले स्कुटी यसो चलाएर चेक गरौँ भन्दाखेरि यहीँ ठोकेर स्कुटी फुटेको थियो कि, र आफू झरेर। त्यो कुरा चाहिँ एकदम याद आयो अहिले।
पर्मिलाको स्कुलको कथा सुन्दै गर्दा मलाई नै पुरानो पलहरूको सम्झना आउँदै थियो। केही समयपछि हामी फेरि पर्मिलाको घर फर्क्यौँ। पर्मिलालाई 1 करोडको चेक हस्तान्तरण गर्न आज आइएमई ग्रुपका को-फाउन्डर र चेयरम्यान चन्द्रप्रसाद ढकाल सर आउनुभएका छन्।
ए के नाम भन्नुभयो तपाईँको?
पर्मिला रोकाया।
पर्मिला रोकाया।
हजुर।
तपाईँहरू कहाँ पहिला चाहिँ पहाड घर कता हो?
अच्छा।
अछाम हो?
हजुर।
ए ओके ओके। ए अछाम र चाहिँ होइन तपाईँहरू घर? बुवा चाहिँ हजुर हो? ल खै एउटा कुर्सी ल्याउनु यहाँलाई, बुवासँग नि बसौँ, आउनु। तपाईँलाई कस्तो लागिरहेछ त अहिले अब?
मलाई सर सोचे भन्दा बढी खुसी छु।
हो?
हजुर
ए छोरीलाई पढ्न पठाउनु भएको होइन?
हजुर।
होइन आइएमई भन्ने पहिलादेखि नै थाहा थियो कि छोरी गएपछि मात्र थाहा भयो?
छोरी गएर भन्दा पनि हजुर अब बढी यो चाहिँ अहिले छोरीको यो भयो नि त, त्यही भएर हजुर बढी हामीलाई चाहिँ उ भयो।
यो त अहिले भयो, पहिला चाहिँ आइएमई भन्ने थाहा छ कि छैन तपाईँलाई?
पहिला अब थियो सर, गर्थ्यौँ यताबाट, अब जस्तै कसले पठायो भने अब हामीहरू हजुरको त्यसमा जाने, कसले पठायो भने त्यहाँबाट ल्याउने, अनि हामी पनि पठाउने गर्थ्यौँ।
ए ए
अत यतै अब
ए ए अरू पनि विदेशमा चाहिँ अरू इन्डियाबाट नै आउँछ नि त होइन?
इन्डियाबाट पहिले आफै पठाउँथ्यो। हजुर हजुर, इन्डियाबाट पठाउँथ्यो
ए ओके। ए अब के गर्नुहुन्छ त? छोरीको त्यत्रो पैसा आएछ, के गर्ने भन्दैछ?
सर। अब छोरीको इच्छा सर, उनले म पुरै मेरो लाइफसम्म पढ्छु भने म खुसी छु सर।
ए पढ्न दिनु पऱ्यो नि त होइन?
हजुर, सो छोरीको इच्छा हो ठुलो।
अनि छोरीको के छ त अब प्लान चाहिँ के छ अब तपाईँको, ल भन्नु त?
त्यही फर्स्ट चाहिँ एउटा देखिराख्नु भएको घर लगाउँछु, अनि पढाइमा अनि सक्दो सहयोग पनि आफू क्षमता अनुसार।
ए ओके। ए राइट, यो घर पनि हो, यो पनि हो, दुई
होइन यो मात्रै।
होइन सर, यो मात्र
यो मात्र हो?
हजुर।
ए ए ओके ओके।
भाइहरूको हजुर, जेठाको कान्छाको साइलाको म चाहिँ माइलो हो सर।
ए ल रे ठिक छ, हाम्रो एकदम राम्रो, ल बधाई छ तपाईँलाई होइन?
धेरै धेरै धन्यवाद हजुरको कृपाले।
भन्नाले अब हामी चाहिँ अब हामी अहिले भन्दा करिब 24-25 वर्ष पहिलादेखि नै भन्नाले अब यो खास गरेर विदेशमा चाहिँ काम गर्ने चाहिँ नेपालीहरूको उनीहरूले चाहिँ कमाएको चाहिँ पैसा एउटा फर्मल च्यानलबाट चाहिँ पठाउनको लागि हामीले चाहिँ सुरु गरेको हो। ठिक छ, ल बधाई छ तपाईँहरूलाई है, धेरै धेरै बधाई छ, राम्रोसँग पढ्नुहोस् है, है त।
धेरै धेरै धन्यवाद।
हस्, thank you, ल thank you.
धेरै धेरै धन्यवाद।
ल हाम्रो आइएमईको टिमहरू पनि आउनु न। ल ल धेरै धेरै यता आउनु, ठिक छ, ल अलि यता आउनु, ल ल ल ल, धेरै धेरै बधाई छ तपाईँहरूलाई है।
हजुरलाई पनि बधाई
thank you, ल है त, धेरै धेरै बधाई छ है। हस्, thank you, हस् त ल है, धेरै धेरै बधाई छ। नाति हो?
नाति।
ए।
25 वर्षदेखि नेपालको रेमिटेन्सलाई एउटा सुरक्षित र निरन्तरताको माध्यम बनेर सम्पूर्ण नेपाल र विदेशमा बसेका नेपालीहरूको जीवन सहज गर्दै जाँदा आइएमईको यो क्याम्पेनले फेरि एउटा परिवारको जीवनमा नयाँ खुसीको लहर ल्याएको छ। आइएमई गरौँ करोडपति बनौँ क्याम्पेनले प्रमिला रोकाया मात्र होइन, अरू थप 12 जनालाई लाखपति पनि बनाएको छ। हाल प्रमिला जापान फर्किसकिन् र आफ्नो पढाइ र कामलाई अगाडि लगिरहेकी छिन् र आफ्नो घर बनाउने प्लानिङ पनि सँगै गर्दैछिन्।